पर्सामा बम बनाउने प्रयोग हुने विस्फोटकसहित प्रहरीले नेपाल कम्युनिस्ट पार्टी पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्सा प्रहरीले बुधबार बिहान पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको हो भने पत्रकार सम्मेलनमा पर्सा प्रहरी उपरीक्षक सुदीपराज पाठकले पर्सागढी नगरपालिका 3 बढनिहार बजार क्षेत्रमा मङ्गलबार राति करिब 10:15 बजेको समयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त चेकिङ टोलीको हरपुरबाट बढनिहारतर्फ आउँदै गरेको बा 10 च 1250 नम्बरको गाडी रोकी चेक जाँच गरेको थियो। गाडीको पछाडिको डिक्कीभित्र टेपले बेरिएको चौपाटे आकारको टिनको बाकस फेला परेपछि शङ्का लागेर गाडीमा सवार 4 जनालाई नियन्त्रणमा लिएको थियो। चौधरीसँगै अन्य पक्राउमा पर्ने बारे 12 प्रसौनी गाउँपालिका 4 का 26 वर्षीय साहब आलम अन्सारी, धनुषाधाम नगरपालिका 9 का 30 वर्षीय सुरज कार्की र पर्सागढी नगरपालिका 3 का 68 वर्षीय सत्यनारायण थारू रहेका छन्। बरामद भएको वस्तु होक्स रहेको र यसबाट आवश्यक परिणाममा बम बनाउन सकिने एसपी पाठकले बताएका छन्। उम्मेद्वार चौधरीले चढेको गाडीबाट उक्त वस्तु बरामद भएकाले त्यसको जिम्मेवारी उनी नै हुनुपर्ने उनीहरूले बताएका छन्। घटनाको अनुसन्धान भइरहेको र त्यसपछि यस घटनाको बारेमा थप जानकारी दिइने उनीहरूले बताएका छन्। पक्राउ परेकामाथि विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर तथा निर्वाचन सम्बन्धी कसुरमा अनुसन्धान तथा कारबाही अघि बढाइने उनीहरूले बताएका छन्। सेनाको डिस्पोजल टोलीले बुधबार बिहान उक्त वस्तुलाई डिस्पोज गरेको जनाइएको छ। पक्राउ परेका उम्मेद्वार मनोज चौधरी वीरगञ्ज अलौ निवासी हुन्। उनी नेकपा नेता माधव नेपाल निकट मानिन्छन्। लामो समय नेरासोबिउ र एमालेको युवा सङ्गठनको राजनीतिमा उनी संलग्न रहिआएका छन्।